मैले अहिले धेरै बोलिरहनु नै मैले केही देखिनँ, किनकि मभन्दा अगाडिको कुर्सीहरू अघिसम्म भरिभराउ अवस्थामा थियो, अहिले खाली भइसकेको छ। हामी समयलाई सदुपयोग गर्दै जाँदा पनि अहिले भनेको जस्तो भएन। यो मौसमको अवस्थाले नै चिसो भइसक्यो, घामले डाँडा काटिसक्यो। हामी अहिले यो चिसोमा परेको कारणले नै हाम्रो बिहान 9 बजेदेखि छोडेर आउनुभएको हाम्रो गाउँघरका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले आफ्नो बाख्रा भोकाइसके, बालबालिकाहरू हुनुभएको बालबालिका भोकाइसके, घरमा बुढा आमा बाआमा हुनुहुन्छ भने उहाँहरूलाई खाना खुवाउन औषधि खुवाउन ढिलो भइसक्यो। त्यसैले उहाँहरू धेरैजना आफ्नो कामको व्यस्तताले गर्दा नि उहाँहरू यो प्राङ्गणबाट बाहिरिसक्नु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद र नमस्कार पनि टक्राउन चाहन्छु। विशेष गरी हाम्रो धेरै कुराहरू आइसक्यो, प्रवक्ताज्यूले यहाँहरूले उठेका कुराहरूको पनि धेरै प्रश्न पारिसक्नुभयो। हामीले रामेछाप नगरपालिकाले कार्यान्वयन बजेट अनुसार कार्यान्वयनमा जाने कामहरू हाम्रो नागरिकहरू इच्छा र अपेक्षा अनुसार हाम्रो स्रोत र साधनहरू कमी भएको कारणले गर्दा नै यहाँहरूको सबै इच्छा र आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ। तैपनि रामेछाप नगरपालिका सम्पूर्ण नागरिकहरूको पक्षमा हामी काम गर्दै आएका छौँ र गरिरहनेछौँ भन्दै जुन ठुलो ठुलो कुराहरू, ठुला अपेक्षाहरू त सङ्घले प्रदेशले यो तीन तहको सरकार हुँदा उहाँहरूबाट पनि भइरहेको छ। त्यो सँगसँगै हामीले सानो तिनो झिनो मसिनो कुराहरूलाई हामीले सहजीकरण गरेर यहाँहरूको ठाउँमा, गाउँमा, भेगमा, घरमा, समुदायमा आएर पनि हामीले विभिन्न कार्यक्रमहरू गरि नै राखेका छौँ। र अघि नै हाम्रो नेपाली काङ्ग्रेसको जिल्ला सचिवज्यूले, सरी हाम्रो नगर सचिवज्यूले भनि नै सक्नुभयो, हामी पनि कुनै एउटा जादुको छडी होइन, छुमन्तर गर्दैमा परिवर्तन हुने, तुरन्तै एउटा केही वस्तु हाल्यो भने निक्लेर अर्को चिज बन्ने खालको त्यस्तो हुँदैन। क्रमागत रूपमा विकास निर्माणका कुराहरू भनेको क्रमागत रूपमा निरन्तर रूपमा भइरहिरहने कुराहरू हो। त्यसैले नेपाल सरकारले पनि विभिन्न कुराहरूमा आफ्नो नागरिकहरूमा ल्याएको विभिन्न स्वास्थ्यको कुराहरूमा हेर्ने हो भने अहिले हामीले बच्चालाई गर्भ अवस्थादेखिको उसलाई जन्मिने ठाउँ, त्यो पछि पनि जन्मिसकेपछि उसमा लाउने खोपहरू, त्यो मात्रै नभएर अहिले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले हामीले बालबालिकाहरू 14 वर्षसम्मको बालबालिकाहरूलाई क्यान्सर रोग लाग्यो भने निःशुल्क उपचार गर्ने कुरा, स्वास्थ्य बिमाको कुरा, त्यहाँबाट भन्न 14 वर्षसम्मका किशोरीहरूलाई लगाउने जुन पाठेघरमा हुने क्यान्सरको कुरालाई पनि न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यस्तो कार्यक्रमहरू जुन हामीले पनि सानोतिनो कार्यक्रमहरू नगरपालिकाले गरेका छौँ। यो भन्दै मैले यहाँ धेरै बोलिराखिनँ। जुन आज हामी लैङ्गिक हिंसाको